नमस्कार। कविता वाचनको यो समयमा म आनन्द श्रेष्ठद्वारा लिखित कविता पाचक छ लिएर उपस्थित भएको छु। कविता यस्तो छ। नघोच नघोच मलाई नघोच, म फूल लेखौँ वा फूल लेखौँ, देख्नेले मलाई कोमल ठानेपछि। नघोच नघोच मलाई नघोच, म फूल लेखौँ वा फूल लेखौँ, देख्नेले मलाई कोमल ठानेपछि। जुन लेखे पनि जुन लेखे पनि, देख्नेले मेरो मुहारमा चन्द्रमा देखेपछि। जीवन लेखौँ वा जी जंगल वा जिन्दगी, मेरो जीवन कोशी नारायणी र गण्डकी झैँ बगेपछि। तिमीले घोच्नुको कुनै अर्थ छैन, म कवि हुँ। नघोच नघोच मलाई नघोच, म कविता लेख्छु, छापिन्छन् बजारभरि, शिरमा गजल लगाएर छापिन्छन्। छाप्नेले मलाई छापिनै सकेपछि तिमीले घोच्नुको कुनै अर्थ छैन। म नामुद गजलकार हुँ। फेरि मेरा गजलका दुवै मिसराले अर्थ दिउन् वा नदिउन्, शेर अर्थपूर्ण होउन् वा नहोउन्, काफियाको तुकबन्दी मिलेपछि मेरा गजलले ब्रह्माण्ड खिचुन् कि नखिचुन्, मेरा गजलले सारा पत्रिकाको ध्यान खिचेकै छ। यस्तोमा तिमीले घोच्नुको कुनै अर्थ छैन। म नामुद गजलकार हुँ। नघोच नघोच मलाई नघोच, प्रकृति नमिसिएका मेरा 5-7-5 का शब्द संरचना, चाहे हाइकु बनुन् वा सेन्यु, यो वाहवाहीको भिडमा मलाई धन्यवाद भन्ने फुर्सद नभएको बेला तिमीले घोच्नुको कुनै अर्थ छैन। म हाइकु सेन्यु लेखक हुँ। न मेरा मुक्तकमा पहिलो हरफले विषयको उठान गरोस्, न दोस्रो हरफले विषयको विस्तार गरोस्, न त अन्त्यानुप्रास मिलोस्, न त लक्ष्य विधान गरोस्। मेरा प्रत्येक रचना हरेक खबर पत्रिकाले महत्वका साथ छापेको छापेकै छ। यस्तो बेलामा तिमीले मेरो रचनाको हरेक शब्द शब्द केलाएर ह्रस्व दीर्घ र व्याकरण केलाउनुको कुनै अर्थ छैन। म देशकै चर्चित मुक्तकार हुँ। अरू साहित्यकार भए म पनि साहित्यकारकै भिडमा छु। त्यसैले त गर्व गर्छु। गर्व गर्न सक्ने ल्याकत नभएको बेला तिम्रा अमिलो सुझावहरूको जोसिलो डकार छ भने देऊ न, यो डकार मेटाउने कुनै पाचक छ? हस्, धन्यवाद।